सबै यस्तो सर धोइसकेर बल्ल खाना खाने हो साथीहरू। 3-4 वर्ष होला आज त खाना खान। चेर नुहाएर गर्ने होला, रात नि पर्यो। नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, मस्त बेस्ट हुनुहुन्छ होला साथीहरू। आज मैले घरभित्रको घर रङ्गाउने हिजोको भिडियोमा मैले भनेको थिएँ। आज अनि मैले भिडियो के अरे कमेरो फिटेर भिडियो स्टार्ट गर्न लागेको, उता खानाहरू पकाएर अलि ढिला भयो आज भिडियो स्टार्ट गर्न। घर लिप्नको लागि कपालमा टोपी लाएर कपाललाई सेपरेट गर्नका लागि पुरा कमेरो खस्छ। हिजो नुहाएको, अब त्यही पनि अब लिप्छु आज र भोलि लिपेर बल्ल भोलि बेलुका नुहाउने होला साथीहरू। अब भिडियो के अरे भर्खर स्टार्ट यता पहिलाको किचनबाट स्टार्ट गर्न लागेको, पुरा यस्तो कालो छ पछाडि पछाडि, अहिले कस्तो हुन्छ हेर्दै गर्नु है त। अब दशै लाग्यो साथीहरू, अब यस्तो कालो छ योलाई लिप्ने किचन। आज उता भित्र गरेको थियौँ, भित्र खाना पकाउने गरेको थियौँ। अहिले एक हप्ता जति भयो यता गराउँथ्यौँ पहिला। अब किचनको यतापट्टि यो सबै लिपेर यता ल्याउने सामानहरू अनि बल्ल उता लिप्ने साथीहरू। योमा कमेरो फिटेर लिँदै आइसकेँ। अब हेर्नु है त यो कस्तो हुन्छ, म लिपिसकेर देखाउँछु यो किचन कोठा तपाईँहरूलाई। साथीहरू यो मुनि अब खाना किचन खाना पकाउने ठाउँ हो के अरे। अनि यहाँ मानि मानि यस्तो कालो छ, भोलि रङ्गाउन लिप्न पर्छ। म आजै लिप्छु यसलाई, नभए तल खसेर भोलि फेरि फोहोर हुन्छ। आज लिपेको, त्यही भएर यो यताको साइड र तल लिप्छु, भित्र लिप्छु, भोलि उताको साइड रङ्गाउने हो। साथीहरू यहाँ माथिको भ्याएर यहाँ लिप्न लागेको मैले। अहिले देखाउँछु एक्कासी कस्तो भयो भनेर लिप्न लाग्छु। कति कालो माथिको त तिनको पाटाले पोलेर कस्तो बाटो खुट्टाभरि। अब त्यो तल झर्छ कि फेरि यो तल झर्छ अन्त नराम्रो हुन्छ। अलि अलि बनाइदिएको यता भोलि लिप्ने यो हयो साइड
यताको मात्र गर्दै तिनको बाटो उठ्यो।
साथीहरू यताको भ्याएर यताको तल तल लिपेर भ्याएर यता नि यति यति भ्याएर अब यहाँ थोरै छ र यता मुनि लिप्न लागेको साथीहरू। अब यो क्यामेरा गराएर अब पुरै कमेरो कमेरो लाग्छ, गाउँघरको माटो कमेरो। अब मैले यो लिपेर हजुरलाई यो भुइँहरू लिपेर भेट्छु है त। यता यस्तो यति लिपेँ, अब यति लिप्ने छ र यो यहाँ लिप्ने छ तलपट्टि। फाइनली सक्यो साथीहरू, भुइँ भित्ता सबै यस्तो सर यता यता सबै लिपिसकेँ। अब उता भित्र लिप्नु छ। यो किचन बल्ल भ्याइयो साथीहरू, अझ भित्र टन्नै छ। साथीहरू मेरो हालत यस्तो भएछ है। अब उता बल्ल किचन भ्याएर यता आएको, अब भित्र भनार मेरो कोठी बाहिर अझ भित्र त्यो बस्ने ठाउँमा उता कोठीहरू छ। आज मैले कति लिप्न सक्छु, आज नसकेको भोलि लिप्ने होला साथीहरू। उताको भ्याएर आएँ। यहाँ कमेरो अझ त्यो भिजाउने कमेरो यहाँ छ, यहाँ भिजाएको। अब यसलाई फिटेर घर लिप्ने भित्र साथीहरू। भित्र अँध्यारो छ होला, देखिन्न होला, अब देखे जति बनाउँछु के अरे भिडियो। साथीहरू यता भनार भन्ने ठाउँमा यता भित्र आछु, यत्रो छ लिप्ने, राम्रोसँग देखिने लाइन गएको छ आज साथीहरू। अहिले 2 बजेतिर आउँछ। योमा अब लिपेको देखाउन्न मैले हजुरहरूलाई, यस्तो छ सबै छ लिप्ने। अब एक्कासी अर्को कोठामा गएर भेट्छु है त। योमा त अँध्यारो छ, लाइन छैन नि, कसरी बनाउने, अँध्यारो हुन्छ। साथीहरू यो भित्र भनार भन्ने अघि लिपेको देखाएँ, त्यो लिपिसकेर साथीहरू यहाँदेखि यति लिपेँ, अब यता लिप्ने छ, यता यस्तो छ साथीहरू। अब लिप्ने कस्तो हुन्छ, पुरा सामानहरू यस्तो छ। मेरो हालत यस्तो भएको छ साथीहरू, लिप्दैछु। हो, अब लिप्दै भिडियो कसरी बनाउने साथीहरू, अब लिप्दै गर्छु, अब कस्तो हुन्छ हेर्दै गर्नु होला। अलिअलि जोडेको हुन्छु साथीहरू। लिप्दै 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 सामानहरू राख्दै यहाँ पुगेँ। अब यता लिप्ने हो साथीहरू। पुरा यसो लिप्न पर्छ साथीहरू, सबै कालै कालो भएको छ लिप्दै नलिपेर। मेरो हालत यस्तो भाइ, पुरा यस्तो भएको छ। अझ भोलि झन् कस्तो हुने हो। पुरा अरू मम्मी दाईहरू फुपूको मकै लिदिन जाँदा गएर एक्लै लिप्न र गाह्रो पो भयो साथीहरू। उता किचन कोठा लिपिसकेँ, भनार लिपेँ, अनि यो भित्रको रुम लिप्न लाग्छु। आज मैले कति लिप्छु हजुरहरूलाई देखाउँदै गर्छु साथीहरू। लिप्दैछु, अब के गर्नु, एक्लै लिप्न पऱ्यो, अरू कोही पनि हुनुहुन्न, पुरै मकै भाँसिन जानुभयो। पुरा पन्साउँदै लिप्दै गर्दा लास्टै ढिला हुने कि साथीहरू। यो पनि लिप्दैछु के अरे, कस्तो हुन्छ। सबैभन्दा पुरानो, सबै यो गाउँभरिको सबभन्दा पहिलाको घर यही हो। त्यही भएर साथीहरू पुरा चिर्का चिर्के यस्तो सम्मो ठाउँै छैन कि, पुरै कुही खाटाङ खुटुङ छ, अनि लिप्न अलि गाह्रो हुन्छ। ल भयो साथीहरू, कुना काप्चा लिप्दै लिप्दै अब सकिसक्न लागे। अब यहाँदेखि यति हो, सकिसक्न लागे। अब त अझै लिप्दैछु, अझै खाना खाएको छैन, 2:30 भइसक्यो, 3 बज्न लाग्यो। अब यति सकेर धोइसकेर बल्ल खाना खाने हो साथीहरू। 3-4 बज्छ होला आज त खाना खान। यस्तो यस्तो खाना, यस्तो हातले खाना मिठो हुन्न। अब खाना अब यति सकेर बल्ल खाना खाने होला, अनि हात खुट्टा धोएर खाना खाएर फेरि बाहिर कोठी लिप्न पर्ला साथीहरू। अझै छ लिप्ने, लिप्दैछु। अब हेर्दा सानो सानो छ घर, भन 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 घुमेको छ, के गर्नु। मेरो हालत यस्तो भएको छ, यस्तो हेरिसक्नु छैन साथीहरू, पुरा यस्तो भएको छु। लिप्दैछु, अब सकिसक्न लाग्छु। अब यति सकेर बल्ल खाने होला साथीहरू। ल अब एकैछिन यो सकेर देखाउँछु है। फाइनली सक्यो साथीहरू, सकेर नि बिस्ताराहरू पनि मिलाइसकेँ, पुरा यस्तो गर्ने लिपेँ, भुइँ पनि लिपिसकेँ साथीहरू। भित्र भनार एउटा किचन कोठी लिपेँ, पुरा गलेर कस्तो भएछ साथीहरू, यस्तो भएछु म। खानामा नि लाग्ने भएको रहेछ साथीहरू, चारै बस्न लाग्यो भने त अब एक्कासी बेलुका खाने होला खाना। बिहान 10 बजेतिर खाजा खाएर लागेको भर्खरसम्म बल्ल किचन कोठी भ्याएँ, भित्र भ्याएँ, भनार भ्याएँ। अब यो मेरो कोठी र बाहिर दाइको कोठी छ लिप्ने साथीहरू। अब लिप्छु म साथीहरू। मेरो कोठी पन्साइसक्यो, अब यो कोठीलाई लिप्छु मैले, मेरो कोठी लिप्छु अनि बाहिर लिप्छु। अब पन्साइसकेँ, अब लिप्ने हो। कतिखेर हुन्छ हुन त सेतो सेतै छ, त्यही पनि एकचोटि लिप्नु पर्ला, कालो फेरि पछि लिप्न पाइँदैन। यस्तो छ, यहाँसम्म छ, यताको यताकोसम्म लिप्ने साथीहरू। यो मेरो कोठा पनि लिपिसकेँ, भुइँ पनि लिपिसकेँ, सबै लिपिसकेँ। अब हेर्नु न साथीहरू, लिप्दा लिप्दै पानी पऱ्यो, बिसुनहरू उठाउँदा उठाउँदै ठिक्कै भयो। अब पालीमा यस्तो छ, अहिले पन्साउनु सकेपछि पाली लिप्ने होला, नसके भोलि लिप्ने होला साथीहरू। अब कस्तो हुन्छ, भित्रको सुकिसक्यो, यस्तो राम्रो उज्यालो भयो, यस्तो भछ भित्र भुइँ सर, यता नि त्यस्तै भयो सर। यता पानी पऱ्यो साथीहरू। साथीहरू यहाँ बाहिर लिप्दैछु, रात पर्न लाग्यो। अब मेरो यस्तो छ शरीर, यता यस्तो छ, अब कहिले नुहाउने हो, आज चाहिँ आधा पाली लिप्छु यति यतिको छ र नुहाउँछु र फ्रेस हुने होला साथीहरू। भोलि यो सानो सकेर बाहिरको रङ्गाउने हो, यस्तो हुन्छ। आज चाहिँ यति रङ्गाउनु पर्यो, थाकेर शरीर दुखे हो आज त साथीहरू। उता छेउमा बिचमा हिँड लिप्दैछु साथीहरू। एक्लै त झ्याउ लाग्ने आएको थिएँ, अरू सबै म भ्यासमा गए फुपूको हाम्रो। मैले त घर लिप्न लगाएको एकदम ढौ भयो यो। साथीहरू लिप्दैछु अझै। ल भयो, उता बिच पानी परेर झन् बिसुनहरू उठाउने गरायो, झ्याउ लाग्ने एकैछिन किन पढा भर्खर फेरि पिरो गरे अब यति हैरान पारे दिनले नि। भोलि नि यस्तै गरौँ भने त बाहिर कलर लाउने चाहिँ हुन्न क्या हो। आज त त्यही पनि भित्र लिप्दैछु, रात पनि लाग्यो साथीहरू। साथीहरू यता यता यताको भित्ता त्यता यता भुइँ लिपेर भ्याएर सफा गरेको साथीहरू। यताको ऊहरू उता फालेर यहाँ बराल्दैछु। यो बरालेर यो फोहोरहरू खोलामा लगेर फाल्ने भनेको। कसो हुन्छ कहिले नुहाउने, रात नि परिसक्यो साथीहरू। यो फोहोरहरू फाल्ने हो। कसले भन्नु त सबैले। अब साथीहरू यो फोहोर फालेर आएर नुहाउने होला, कति हुन्छ रात नि परिसक्यो। साथीहरू गडागडी फोहोर फालेर आएँ अनि यहीँ भाँडाहरू पखाल्दैछु। गडागडी रात पऱ्यो साथीहरू। आफ्नो हालत यस्तो भएको, कहिले नुहाउने हो, कहिले के गर्ने हो साथीहरू। अब सफा गरेँ, अब यो भाँडाहरू माझेर नुहाएर गर्ने होला। रात नि पऱ्यो, राम्रोसँग भिडियो त गराउन पाएको छैन साथीहरू। जस्तो पनि हेरेर माया गरिदिनु होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक गर्न नबिर्सिनु होला साथीहरू। बाई बाई, लभ माया।